सर्वोच्च अदालतले के गर्छ? सर्वोच्च अदालतमा संवैधानिक इजलासमा रहनुभएका प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूले आफू पदमा बहाल भइसकेपछि संविधानको शपथ खानुभएको छ। म यो संविधानको संरक्षण गर्नेछु भनेर शपथ खानुभएको छ। जुन संविधानको शपथ सर्वोच्चका न्यायाधीश र संवैधानिक इजलासका प्रधान न्यायाधीश सहितका न्यायाधीशहरूले खानुभएको छ, त्यही संविधानको विपरीत हुने गरी र आफूले खाएको शपथ विपरीत हुने गरी फैसला हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। संविधानको संरक्षण, संविधानको प्रवर्धन, लोकतन्त्रको प्रवर्धन र संविधानवादको प्रवर्धन हुने गरी नै सर्वोच्च अदालतले फैसला गर्छ, अन्यथा गर्न सक्दैन। सारा केपी शर्मा ओली बाहेक, प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सारा मुलुक यो असंवैधानिक विघटनको विरुद्धमा छ, प्रेस जगत विरुद्धमा छ, नागरिक समाज विरुद्धमा छ, लिगल कम्युनिटी विरुद्धमा छ र संसारले अहिले संसारका जुरिस्टहरूले नेपालको संवैधानिक विकासक्रमलाई नजिकबाट हेरिरहेका छन्। सारा संसारका जुरिस्टहरूले, संविधानविदहरूले, नेपालका न्यायाधीशहरूले, उनीहरूले पनि नेपालको संविधान पढेका छन्। संविधानमा प्रष्ट अक्षरमा लेखिएको व्यवस्थाका प्रतिकूल नेपालको सर्वोच्च अदालतले फैसला गर्छ होला भन्ने विश्व जगतले पनि अनुमान गरेको छैन। यसर्थ विश्व जगतलाई आश्चर्य पार्ने गरी यो संविधान विपरीत यो प्रतिनिधि सभाको जुन विघटन सम्बन्धी मुद्दा विचाराधीन छ, विश्व जगतलाई आश्चर्य पार्ने गरी यसको बलपूर्वक व्याख्या हुँदैन, यसको सहज र सरल व्याख्या हुन्छ। मलाई विश्वास छ बलपूर्वक होइन, सहज र सरल व्याख्या गरेर प्रतिनिधि सभा पुनर्स्थापित हुनेछ।